आजको भिडियो के छ भनेर पक्कै पनि तपाईहरुले यो भिडियोको टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ पाइल्स हुनका कारणहरू र पाइल्सलाई चाहिँ कसरी घरमै बसेर घरेलु उपचार गरेर पाइल्सलाई निको पार्न सकिन्छ त। पाइल्स हुनुका मुख्य कारणहरू है, पाइल्स के के कारणले हुन्छ? पाइल्स हुनुका मुख्य कारणहरू दीर्घकालीन कब्जियत। तपाईको दीर्घकालीन कब्जियत, लामो समयसम्म कब्जियत भयो भने है, दिशा चाहिँ साह्रो आउने, लामो समयसम्म तपाईले पानी धेरै खानु भएन है, लामो समयसम्म तपाईको कब्जियत भयो भने के हुन्छ त? तपाईलाई पाइल्स हुन्छ है त। अनि लामो समयसम्म शौचालयमा बस्नु है, तपाईले मोबाइल लिएर टिकटक स्क्रोल गर्दै है, युट्युबमा भिडियोहरू हेर्दै हैन, गेम खेल्दै तपाई टोयलेट बस्नुभयो, लामो समयसम्म चाहिँ तपाई शौचालयमा बस्नुभयो, टोयलेट गर्ने बेलामा चाहिँ तपाईले मोबाइल लगेर जानुभयो भने तपाई के हुन्छ, तपाईको शौचालय बस्ने समय तपाईको लामो हुन्छ। तपाईले शौचालय जाँदाखेरि मोबाइल लिएर जानुभयो भने तपाईको शौचालय बस्ने समय त्यसै लामो भइहाल्छ। त्यसैले लामो समयसम्म शौचालयमा बस्नुभयो भने पनि तपाईको के हुन्छ, पाइल्स हुन्छ। अनि भारी वजन उठाउने बानी है, तपाईले चाहिँ गरुङ्गो गरुङ्गो सामानहरू उठाउने, आफूले सक्ने क्षमताभन्दा चाहिँ बढी तौलको सामानहरू उठाउन लाग्नुभयो हैन, तपाईले चाहिँ गरुङ्गो गरुङ्गो सामानहरू उचाल्न लाग्नुभयो, आफ्नो शरीरले चाहिँ धान्न नसक्ने चाहिँ ओजनहरू तपाईले उठाउन थाल्नुभयो भने तपाईलाई पाइल्स हुन्छ। अनि शरीरमा पानीको कमी, तपाईले पानी खानु भएन है, तपाईले पानी खाँदै खानु भएन, दिनमा चाहिँ 2.5 लिटरदेखि 3 लिटरसम्म पानी खानुपर्ने हो, तर तपाईले चाहिँ पानी खानु भएन, पानी चाहिँ तपाईले एकदम कम मात्रामा पिउनुभयो है, पानी तपाईले खाँदै खानु भएन, पानीको कमी, तपाईको शरीरमा पानीको कमी भयो, तपाईले पानीको सेवन गर्नु भएन भने नि तपाईले के हुन्छ त, पाइल्स हुन्छ। अनि मसालेदार र फाइबर रहित खाना है, तपाईले चाहिँ मसालेदार अब जस्तै चिल्लो पिरोहरू हैन, अनि तेलमा तारेको चिजहरू तपाईले खान लाग्नुभयो हैन, अनि मासुलाई चाहिँ अब एकदम अमिलो, अब मासुलाई चाहिँ कस्तो मसालेदार पिरो है, पिरो बनाएर अनि चिल्लो बनाएर अनि तेलमा तारेर अनि फाइबर सहितका अब भनौँ न अब तपाईले चाउमिन मोमोहरू हैन, त्यसपछि चाउचाउ अब पिरा पिरा चिजहरू हैन, मसालेदारहरू अनि तेलमा तारेको चिजहरू, तेलमा फ्राई गरेको चिजहरू खानुभयो भने पनि के हुन्छ, तपाईलाई पाइल्स हुन्छ। अनि अत्याधिक मोटोपन, तपाईले चाहिँ तपाईको शरीर चाहिँ अत्याधिक चाहिँ मोटोपन छ, तपाईको शरीर चाहिँ मोटो छ, आफ्नो शरीरलाई चाहिने भन्दा चाहिँ मोटो छ भने के हुन्छ त, तपाईलाई पाइल्स हुन सक्छ। अनि गर्भाशयको समयमा पनि तपाईले चाहिँ धेरै बल गरेर चाहिँ त्यो पाइल्स पनि हुन सक्दछ है। अनि यो पाइल्स हुन नदिन चाहिँ के गर्ने त, सबभन्दा पहिला तपाईले पाइल्स हुन नदिन है, तपाईले चाहिँ पाइल्स सुरुमै तपाईले पाइल्स हुनै नदिनको लागि के गर्ने त, सबैभन्दा पहिला तपाईले पाइल्स हुनै नदिनको लागि के गर्नु पर्यो, पानी पिउनु पर्यो तपाईले, बुझ्नुभयो नि। बिहान उठ्न बित्तिकै के गर्नु पर्यो, मनतातो पानी, मनतातो पानी के गर्नु पर्यो, 3 गिलास खाली पेटमा खानु पर्यो। अनि खाना के त, तपाईले चाउमिनहरू मोमोहरू, बाहिर जङ्क फुडहरू हुन्छ नि, चाउमिनहरू मोमोहरू पिज्जाहरू हैन, त्यो केही पनि खानु भएन तपाईले। अनि चाहिँ अलि तेलमा तारेको चिजहरू हुन्छ नि, मसालेदार चिजहरू, त्यो पनि खानु भएन तपाईले। अनि बिहान बिहान के गर्नु पर्यो, शारीरिक व्यायाम, हल्का हल्का शारीरिक व्यायाम गर्नु पर्यो। एकदम धेरै गाह्रो चाहिँ शारीरिक व्यायाम गर्नुभयो भने त्यसले पनि हुनसक्छ है त। अब लागौँ पाइल्सको लागि घरेलु उपचार। पाइल्सलाई कसरी घरमै बसेर चाहिँ उपचार गर्न सकिन्छ ताकि पाइल्स चाहिँ निको होस् है। पाइल्सलाई कसरी घरमै बसेर उपचार गर्न सकिन्छ त है, तिलको तेल र फिटकिरी लगाएर है, तपाईसँग तिलको तेल र फिटकिरी छ भने त्यो लगाएर गर्न सक्नुहुन्छ। यदि तपाईसँग तिलको तेल छैन भने तोरीको तेललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले बिहान दिनमा 3 चोटि लगाउनु पर्ने हुन्छ तोरीको तेल अथवा चाहिँ तिलको तेल चाहिँ के गर्नुपर्ने हुन्छ, बिहान दिउँसो र साँझ तपाईको पाइल्स भएको भागमा लगाउनु पर्ने हुन्छ। र तपाईसँग फिटकिरी छ भने त्यो फिटकिरीलाई के गर्नुपर्ने हुन्छ त, त्यो पिसेर धुलो बनाएर है, धुलो बनाएर त्यसलाई पनि दिनको एकचोटि प्रयोग गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईको पाइल्स निको हुन्छ। त्यस्तै काँचो केराको तरकारी है, तपाईले काँचो केराको तरकारी खानुभयो भने के हुन्छ, तपाईको शरीरमा खाना पच्ने क्षमता चाहिँ के हुन्छ, बढाउँछ त्यसले है, त्यसले बढाउँछ र त्यो बढाएपछि के हुने भयो, तपाईको पाइल्स बिस्तारै निको हुँदै जाने हुने हो है। अनि धनियाँ पानी, तपाई चाहिँ साँझ सुत्नुभन्दा अगाडि एक गिलास पानीमा एक चम्चा धनियाँ तपाईले भिजाएर राख्नु पर्यो हैन। त्यो भिजाएर तपाईले बिहान बिहान एक एक गिलास चाहिँ त्यसको पानी है, धनियाँ हैन, धनियाँको गेडो हैन, धनियाँ चाहिँ तपाईले धनियाँ पानी खानुभयो भने तपाईलाई पाइल्स चट बनाइदिन्छ। त्यस्तै एलोभेरा जेल भन्नाले चाहिँ तपाईँको घिउकुमारी भन्छ तपाईँहरूको धेरै हैन, घिउकुमारी। त्यो घिउकुमारीले के गर्नु पर्यो त, तपाईँले त्यसको भित्रको त्यो अलि चिप्लो भाग हुन्छ नि, त्यसलाई निकालेर के गर्नु पर्यो, लगाउनु पर्यो। त्यसले चाहिँ चिलाउने र अलि पोल्ने जस्ता समस्याहरूलाई है, तपाईँको चाहिँ चिलाउने र पोल्ने जस्ता समस्याहरूलाई के गर्छ, राहत दिन्छ। त्यस्तै तातो पानीमा बस्ने, तपाईँले चाहिँ तातो पानीमा एउटा बाटामा चाहिँ पानी हालेर हैन तातो पानीमा दिनको चाहिँ 5 मिनटसम्म चाहिँ बस्नुभयो भने केही राहत मिल्छ र तपाईँलाई के हुन्छ त अलि सजिलो हुन्छ। त्यस्तै गहुँको जाउलो, तपाईँले गहुँको जाउलो बनाएर त्यसलाई खानुभयो भने के हुन्छ, त्यसले पनि पाइल्सलाई कम गर्छ है। गहुँको जाउलो बनाएर खानुभयो भने त्यसले पनि के गर्छ, तपाईँलाई पाइल्स कम गर्छ है। अनि मनतातो पानी प्रशस्त पिउने, तपाईँलाई पाइल्स कम गर्न मन छ भने तपाईँलाई मेन भनेको के हो त, पानी हो। तर पानी पनि के त अत्याधिक तातो र अत्याधिक चिसो खानुहुन्न। तपाईँले चाहिँ मनतातो पानी चाहिँ दिनमा है, दिनमा तपाईँले 4 लिटरसम्म पानी पिउनु भयो भने हैन, दिनमा चाहिँ 4 लिटरसम्म तपाईँले पानी पिउनु भयो, मन तातो पानी प्रशस्त पिउनु भयो भने तपाईँले चाहिँ पाइल्सको समस्या चाहिँ चाँडै हराउँछ है। पानी चाहिँ के गर्नु पर्यो त, तर खाना खाने बेला खानु भएन हैन, खाना खानुभन्दा चाहिँ 1 घन्टा अगाडि खानु पर्यो र खाना खाइसकेपछि 1 घन्टा पछाडि खानु पर्यो र बिहान उठ्न बित्तिकै के गर्नु पर्यो, 3 गिलास मनतातो पानी चाहिँ के गर्नु पर्यो, पिउनु पर्यो है। अनि अजवाइन र कालो नुन, तपाईँले चाहिँ अजवाइन र कालो नुनलाई प्रयोग गरेर तपाईँले खानुभयो, अजवाइनलाई चाहिँ भिजाएर हैन, साँझ भिजाएर त्यसलाई पिसेर कालो नुनमा मिलाएर त्यसलाई घोलेर पानीमा घोलेर खानुभयो भने के हुन्छ, तपाईँको चाहिँ पाइल्सको समस्या चाहिँ धेरै कम गर्छ। यी थिए पाइल्सका लागि घरेलु उपचार। अब बोनसमा भन्न जाँदैछु है, अब चाहिँ पाइल्सलाई चाहिँ कसरी कम गर्ने। तपाईँले चाहिँ गर्नको लागि सबभन्दा पहिला तपाईँसँग घरमा कुनै पनि सामग्रीहरू हैन, कुनै पनि सामग्रीहरू छ भने तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एकदम सस्तो है, एकदम सस्तो, तपाईँलाई चाहिँ पैसै नपर्ने, एकदम कम पाइल्सले चाहिँ कम गर्ने। यी मध्ये पनि तपाईँलाई अप्ठ्यारो लाग्छ, पैसा किन्न तपाईँहरूसँग पैसा छैन भने के त अब अर्को घरेलु उपचार भन्न गइरहेको छु, एकदम सजिलो छ। र तपाईँसँग के चाहिन्छ, सबभन्दा पहिला बेसार चाहियो है, बेसार चाहियो, त्यसपछि तोरीको तेल है, त्यसपछि घिउकुमारी अनि नरिवल र मह चाहियो। यति कुरा भएपछि तपाईँको पाइल्स 100% स्योर है, 100% स्योर चाहिँ तपाईँको गायब नै हुन्छ है। त्योलाई चाहिँ कसरी प्रयोग गर्ने त, तपाईँले के गर्नुपर्ने हुन्छ, तोरीको तेल होइन, त्यसपछि त्यसमा घिउकुमारी, तोरीको तेलमा के गर्नुपर्ने हुन्छ, घिउकुमारीलाई मिक्स गर्नुपर्ने हुन्छ। त्यसमा अनि नरिवलको तेल, बुझ्नुभयो नि, त्यसमा नरिवलको तेललाई पनि मिक्स गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि तपाईँसँग त्यहाँ के के भयो, तोरीको तेल, घिउकुमारी, नरिवलको तेल र बेसार। अब यी चारवटा चिजलाई के गर्नु पर्यो, घोल्नु पर्यो। घोलेर चाहिँ मिश्रण बनाउनु पर्यो। मिश्रण बनाएर एउटा चाहिँ डिब्बामा हाल्नु पर्यो है, एउटा डिब्बामा हाल्नु पर्यो। डिब्बामा हालेपछि के गर्नु पर्यो त, प्रत्येक दिन साँझ सुत्नुभन्दा अगाडि है, प्रत्येक दिन साँझ सुत्नुभन्दा अगाडि पाइल्स भएको भागमा है, पाइल्स भएको भागमा चाहिँ के गर्नु पर्यो, लगाउनु पर्यो प्रत्येक दिन साँझ है। अनि के गर्नु पर्यो त, खानेमा चाहिँ के त तपाईँको महलाई घोलेर है, साँझ सुत्ने बेला के गर्नु पर्यो, महलाई घोलेर है, मह र अदुवा चाहिँ तपाईँले त्यसमा चाहिँ घोलेर साँझ एक एक गिलास चाहिँ पानी बनाएर घोलेर एक चम्चा महमा अदुवा हालेर अनि पानीमा घोलेर मनतातो पानी गराएर साँझ सुत्ने बेला एक एक गिलास खानुभयो र अहिले भनेको यी चारवटा कुरालाई मिलाएर सम्मिश्रण गरेर तपाईँले पाइल्स भएको भागमा चाहिँ प्रत्येक दिन साँझ सुत्नुभन्दा अगाडि लगाउनु भयो भने तपाईँको एक महिनामै पाइल्स गायब हुन्छ। आजको भिडियो यति नै। यस्ता यस्ता मोटिभेसनल भिडियो तथा हेल्थ सम्बन्धी भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।